सुहानी सुहानी सुहानी।
सुखमा हाँसिदिन्छे,
दुःखलाई भुलिदिन्छे, सुखमा हाँसिदिन्छे, दुःखलाई भुलिदिन्छे।
गाउँ सहरको कथा हो,
हर नारीको व्यथा हो,
गाउँ सहरको कथा हो,
हर नारीको व्यथा हो, वेदनाको हो यो कहानी।
वेदना
सुहानी सुहानी
सुहानी सुहानी।
सुहानी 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 सुहानी।
घरमा को हुनुहुन्छ? घरमा को हुनुहुन्छ?
तिमी यहाँ के गर्न आएको यहाँ तिमी?
म तिमीलाई लिन आएको, हिँड घर जाउँ।
जान्न म, जाऊ तिमी।
त्यसो नभन गीता, केटाकेटीले तिमीलाई खोजेर हैरान पारिसके। तिनीहरूलाई ढाँट्दा ढाँट्दा म त थाकि नै सकेँ भने।
मैले के गर्नु त? बरु म मर्छु तर तिमीसँग तिम्रो घर चाहिँ जान्न।
आखिर मेरो के गल्ती छ र गीता? हिँड घरै जाउँ।
जान्न म यही खुसी छु। अरूले सुन्यो भने के भन्छन्? तिमी यहाँबाट गइहाल।
के भन्छन्? ज्वाइँले छोरी लिन आउनुभएछ भन्नुहुन्छ, अरू के भन्छन्?
भिनाजु नमस्कार।
नमस्कार।
दाजु नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु। नमस्कार हजुर।
ए नमस्कार हजुर।
नमस्कार।
ओ ज्वाइँ साहब बस्नु न।
बुवा, यिनलाई यो घरमा बस्ने अधिकार छैन।
दिदी कस्तो कुरा गरेको तैँले? कति समयपछि भिनाजु ससुराली आउनु भएको छ, यस्तो कुरा गर्छस् हाम्रो देउता जस्तो भिनाजुलाई?
भिनाजु हजुर एक्लै आउनुभएको, भान्जा भान्जीलाई ल्याउनु भएन?
उनीहरूको स्कुल छ, छुट्टी छैन, त्यही भएर म एक्लै आएको। गीता पनि दुई चार दिनको लागि भनेर माइत आएकी थिए, घरै फर्किन यत्रो महिना बितिसक्यो, त्यही भएर म त उसलाई लिन आएको।
जाँदिनँ म। तिम्री आमालाई काम गर्न खाँचो भयो होला अनि मलाई लिन आएको होइन?
जति झगडा परे पनि त्यस्तो भन्नुहुन्न छोरी। बुढाबुढीको झगडा परालको आगो जस्तै हो।
आमा, तिमीलाई म धेर भएको हो भने यो घर छोडेर म गइदिन्छु, तर यो मान्छेसँग चाहिँ म मरे पनि जान्न।
ज्वाइँ साहब चिन्ता नलिनुहोस्, दुई चार दिन यतै बस्नुहोस्, छोरी मान्छे। सुहानी जाऊ, ज्वाइँ साहबलाई भोक लाग्यो होला, खाजा बनाऊ।
सुहानी सुहानी सुहानी।
बुढा, तपाईँ आजभोलि किन यस्तो हुनुभएको?
किन म कस्तो भएको छु र?
कस्तो होला त आफैलाई थाहा होला नि। पहिला पहिला त कति माया गर्नुहुन्थ्यो, आजकल त माया गर्नै छोडिहाल्नुभयो।
दुर्गा, तिमीलाई यस्तो लागे मात्रै हो क्या। म आजभोलि पनि तिमीलाई यस्तै माया गर्छु क्या, पहिला जस्तो गर्छु त्यस्तै माया गर्छु।
खै मलाई त त्यस्तो लाग्दैन। अस्ति स्वास्थ्य चौकी जाउँ न भन्दा पनि जानु भएन, त्यस्तो वचन लगाउनु भयो।
कहिले के मुडमा हुन्छु, कहिले के मुडमा हुन्छु, तिमी यही बेलामा यो गरिदेऊ भन्छौ। कुरा बुझ न बुढी, सधैँ एउटै मुड कहाँ हुन्छ र? सुन न बुढी, सधैँ एउटै मुड त हुँदैन नि।
छ्या, नजिस्किनु तपाईँ।
अनि आफ्नो बुढीसँग नजिस्की कोसँग जिस्किनु त यार?
हे तपाईँ पनि ल सुत्नु सुत्नु।
ल सुतो।
छोड मेरो,
किन तिमी यस्तो गर्छौ?
तेरो व्यवहारले गर्दा।
मैले के गरेर त्यस्तो? आखिर किन तिमी मलाई बुझ्दैनौ?
मैले बुझ्नुलाई तैँले पनि त मलाई बुझ्नु पर्यो नि।
श्याम, के हाम्रो यत्तिका वर्षको माया यही हो?
थाहा होला नि आफैलाई, मलाई के सोध्छेस्? त्यस्तो माया हुनेले त श्रीमानलाई विदेश पठाउनु खोज्दैन थियो होला।
ठिकै छ त, तिमीलाई त्यही कुरामा मसँग रिस उठ्यो हो भने अबदेखिबाट कहिले पनि भन्दिनँ। जे जस्तो भए पनि मैले पनि आफ्नो घर परिवार आफन्त सबैलाई त्यागेर तिम्रो लागि भनेर तिमीसँग आएकी हुँ। मलाई बुझ्ने कोसिस त गर।
मलाई केही पनि बुझ्नु छैन। आजदेखि मेरो सुत्ने ठाउँ अलग्गै भयो।
हेर सीता, छोरी लिन ज्वाइँ आउनुभएको छ, ज्वाइँसँग पठाइदिउँ घर।
कति न मैले नै घर राखे जस्तो गर्छौ कि तिमी पनि। अब उनी जाँदा मानेकी छैन, मलाई दोष लाएर हुन्छ?
बिचरा सानसाना छोराछोरी छन्, दया माया भन्ने नै छैन त्यसलाई। कस्तो मन मानेको?
दया माया छैन, ठिक भन्यौ तिमीले। मेरी छोरी पनि तिमी जस्तै छे, तिम्रै गोता गएकी छे।
अँ, मलाई भन्न, पहिला छोरी छोरी भनेर टाउकोमा टेकाइस्, अहिले दुनियाँले देख्दा पनि घर गरी खान नसकेर माइत आएर बसी भनेर गीत गाउँछन्।
गाउँलेले गीत गाउन् कि जेसुकै गाउन्, के भयो तिमीलाई? सासूले देखि सहन सक्ने थिएन रे। जे गरे पनि जस नदिने, जे खाए पनि रिस गर्ने, अब त्यस्तो घरमा कसरी टिकेर खानु कि छोरीले?
अरूलाई के भन्छस्, आफूलाई हेर्न, यहाँ बुहारीमाथि शासन चलाएर खान पाएकी छेस्। अनि काम गरेर खाने ठाउँमा त किन जान्थे? बिचरा ज्वाइँको अनुहार हेर्छु, माया लागेर आउँछ। आफ्नै छोरी गतिली छैन।
छोरी गतिली छैन, छोरी गतिली छैन, छोरी गतिली छैन, किन गतिली छैन मेरो छोरी?
मलाई अरू कुरो थाहा छैन, कसरी हुन्छ के गरेर हुन्छ, ज्वाइँसँग छोरी घर पठाउनु पर्यो।
मलाई मात्र के भन्छौ, तिमीले पठाउँदा पनि त हुन्छ नि, आखिर तिमी पनि बाउ नै हौ। राति सुत्ने बेला पनि कति कच कच गरिरहेको भने कनै पाकिसक्यो।
हिजो राति त्यो खुकुरी लिएर मलाई मार्न आउने मान्छे को होला? मुखै नचिनिने गरी रुमालले बाँधेको थियो।
रुमाल फुकाल्न खोज्दा पनि भाग्यो। आखिर को होला त्यो मान्छे? किन मार्न खोजिरहेछ मलाई? बुवा, आमा, दिदी, बाबु, श्याम सबैजना घरबाट बाहिर आउनु त।
के भयो बुहारी, किन यसरी कराएको बिहान बिहान सबैलाई बोलाएको?
के भयो भन्नु? के भयो?
हिजो राति म सुतिरहेको बेलामा मुखमा रुमाल बाँधेर हातमा खुकुरी लिएर कसैले मलाई मार्न आयो।
होइन, के भन्छ यो? यसको दिमाग त ठिक ठाउँमा छ।
खै मार्न आएको बेला चाहिँ के हेरेर बसिस् त?
तिमीलाई भ्रम भयो, यस्तो नचाहिने वाहियात कुरा नगर। तिमीलाई मार्न चाहिँ यहाँ को आयो
त्यही त, मलाई मार्न को आयो भनेर हजुरहरू सबैजनालाई भने कि यो कुरामा मलाई भ्रमश्रम केही भएको छैन। मुखमा रुमाल बाँधेको थियो, हातमा खुकुरी थियो, मैले थाहा पाइहालेँ अनि म भागिहालेँ।
त्यसो भए तैँले भन्न खोजेकी के हो? कसलाई आरोप लगाएकी? के तैँले हामी परिवारले मिलेर मार्न खोजेको भने कि?
होइन दिदी, मैले त्यस्तो भन्न खोजेकी होइन, अनि मैले परिवारको सदस्यलाई आरोप लगाउन खोजेकी पनि होइन। म माथि हिजो बेलुका जे भयो त्यो परिवारको सदस्यलाई भनेकी मात्र हो।
भनेर केही फाइदा छैन। यहाँ अहिलेसम्म त्यस्तो केही भएको पनि छैन र एक्कासी तँलाई मार्न को आउँछ? अलि हुने कुरा गर्नु नि।
खै के हो के हो, मैले त केही कुरै बुझ्न सकेको छुइनँ।
तपाईँहरू चाहिँ के यस्ता कुरा सुनेर बस्नु भएको? आफ्नो काममा जानु। काम गर्नुको अल्छीले सबैलाई अल्मल्लाएर राखेको छ। बुहारी मान्छे भएपछि त घरको काम गर्नु नि, उठेर तमासा देखाउँछ। तँसँग म सुतिनँ भनेर मलाई आरोप लगाउनलाई यो सब गरेको होलिस्। विचार गर। म सोझोमा अति सोझो, बाङ्गोमा अति बाङ्गो। मलाई यो घरबाट निकालेर एक्लै ढलिमली गरेर खाउली भन्ने सोचेको होली। त्यो त सम्झिने मात्रै हो।
ल टिका लगाइदिन्छु म। ओइ छोरो आइज त, तँलाई नै टिका लगाइदिन्छु, कतै तेरो बुद्धि खुलिहाल्छ कि भ्रष्ट भएको बुद्धि
हाम्रो आमा पनि अचम्मकै हुनुहुन्छ, मेरो बुद्धि नभएको भन्नुहुन्छ। ल
भएको भए त किन यो दुःख हुन्थ्यो त छोरो। ल तैँले चिताएको हाँकेको ताकेको सबै भगवान्ले पुरा गरिदिउन्, कहिले दुःख नहोस्, कहिले आपद विपद नपरोस्, सुख शान्तिले बस्नु है, भाग्यमानी भएस्। ऊ
आमा चिया लिनुहोस्।
ल ल लिनु बुवा।
तपाईँ पनि चिया लिनु।
अनि तिमीलाई चिया खोइ त?
मलाई भित्र नै छ आमा, हालिराखेको छु।
ल खाऊ है तिमी पनि ल। अनि बुढो, त्यो तल बेसीमा आलु गोड्ने बेला भएको थियो होला, पानी लाउनु पर्ने बेला भएको थियो होला, हेर्नु भएको छ कि छैन? कहिलेकाहीँ जाँदा हेर्न पर्थ्यो।
मैले हिजो मात्रै हेरेर आएको, भर्खर टुसा उम्रिँदैछ।
हेर्नु न, दिनदिनै बुहारीको थलिने दिन आइसक्यो, त्यसलाई गाह्रो हुन्छ। ए शिव, बुहारीलाई यसो काम सघाइदे है। बाह्र म घाँस लिएर आउँछु म। आजकल घाँस कम भएर होला भैँसीले दुध पनि कम दिन थाल्यो।
हुन्छ हुन्छ, तपाईँहरू जानु न, म सघाइहाल्छु नि।
अहिले हाम्रो अगाडि चाहिँ नि म सघाइहाल्छु नि भनेर भन्ने होला। हामी गएपछि लखर लखर गाउँ डुल्न हिँड्ने होइन नि, विदेशको भूत चढ्या छ। ल हिँड जाउँ, चिया खाइसक्यो होइन?
खाइसक्यो।
उता भिसा लाग्ने बेला भयो, पैसा जोगाड गर्नुपर्ने, कसरी गर्ने?
ए खै त बुवा आमा कहाँ जानुभयो?
बुवा आमा त भर्खर जानुभयो नि खेततिर।
ए आज मलाई कस्तो पेट दुखिरहेछ, खाना बनाउनु न है।
हुन्छ, गाह्रो भइभयो तिमीले किन गर्नु पर्यो, खाना म बनाउला नि त, तिमी आरामले चिया खाएर बस न है।
जीवन अदृश्य शक्तिबाट चलिरहेको हुन्छ। यही अदृश्य शक्तिकै कारण कहिलेकाहीँ जीवनमा विकराल समस्या पनि आइलाग्न सक्छ। अब हरेक यस्ता समस्याबाट मुक्तिका लागि हामीलाई सम्झनुहोस्। कालीतान्त्रिक उपचार केन्द्र। यहाँ वैदिक शक्तिबाट लागु लगान, हेरकोर गर्ने, बिगार टुना मोहनी छुटाउने, घर घडेरीको माटो परीक्षण, दिन दशा ग्रह शान्ति गर्ने, देश विदेशको यात्रा हेर्ने, हस्तरेखा शुभ साइत हेर्ने, हरेक काममा सफलताका लागि पूजापाठ पारायण पनि गरिन्छ। सम्पर्क 9866 66 68 51, 9866 66 68 51, 9861 11 27 90, 9861 11 27 90।
Suhani, Suhani, Suhani.
छोडा, तिमीले मलाई के गरेको, किन ल्याएको यहाँ?
हेर गीता, मैले तिमीलाई राम्रो छ भनिरहेको छु, घर हिँड मसित।
जान्न, एक जान्न, दुई जान्न, तिन जान्न। तिमीलाई अलिकति लाज शरम हुँदैन ससुरालीमा भतुवा भएर बस्नलाई?
तिमी मलाई जे भन्छौ भन, तिम्रो सबै वचन सहन सक्छु म, तर मैले छोराछोरीलाई वचन दिइसकेको छु तिमीलाई लिएर आउँछु भनेर। त्यही भएर गीता, तिमी मेरो लागि नभए पनि बच्चाहरूको लागि भए पनि हिँड, उनीहरूको के दोष छ?
बच्चाको कुरा लिएर मलाई ब्ल्याकमेल गर्ने कोसिस नगर। तिमी यहाँबाट गइहाल त। बुहारीले आरोप लगाएको त देख्यौ होला नि। यसै गरी तिमी यो घरमा बस्यौ भने नि तिमीलाई सबैले फसाएर जेल हाल्न बेर लाउँदैनन्।
मलाई जेल हाल्नलाई मैले के गरेको छु र? यस्तो वाहियात कुरा नगर। हेर गीता, हाम्रो कुरा गर, अरूको कुरा नगर। मैले भने त तिमीसँग मैले त्यही बेलामा गल्ती भयो भनेर माफी मागिसकेँ त, अब त्यही कुरालाई कतिचोटि दोहोऱ्याइरहन्छौ तिमी?
गल्ती गरेर नि पछुताएर केही फाइदा छैन। त्यो बेला त तिमीलाई म चाहिएको थिएन त, अहिले त म चाहिने रहेछु त, काम त मै लाग्ने रहेछु त। कान्छी कान्छी भन्थ्यौ त, कहाँ गयो कान्छी? त्यसैलाई बिहे गरेर बसेको भए हुन्थ्यो नि त, किन मलाई लिन आएको?
हेर गीता, बितिसकेको कुरा गरेर केही फाइदा छैन। मान्छेबाट गल्ती भइहाल्छ नि, त्यो बेलामा मेरो गल्ती भएको हो, अबदेखि गल्ती गर्दिनँ। तिमीले मलाई जे सजाय दिन्छौ त्यो म भोग्न तयार छु। आजलाई घर हिँड गीता, पछि फेरि आएर बस न। तिमी आउँछौ भनेर मैले छोराछोरीहरूलाई वचन दिइसकेको छु। बाटो कुरेर बसेको होला नि छोराछोरी।
तिम्रो यो भावुक कुराले नि मेरो मन पग्लिँदैन। तिमीसँग म कहिले पनि जान्न त्यो घरमा। लाख कोसिस गर तर म जान्न।
गीता।
भाउजू, खाना पाकेन भने मलाई त साह्रै भोक लाग्यो।
पाकिसक्यो बाबु, अब एकैछिन ल, 10 मिनटमा ठ्याक्क पाक्छ।
ए हुन्छ। अनि सुन्नुहोस् न भाउजू, तपाईँले बिहान भन्नुभएको थियो नि कि तपाईँलाई राति खुकुरी लिएर मार्न आयो भनेर, सायद साँच्ची हो र यो कुरा कि तपाईँले सपना त देख्नु भएको होइन नि?
सपना त देखेको होइन बाबु, साँच्चै नै कोही न कोही मान्छे त आएकै थियो। अब मैले भन्दा कसैले विश्वासै गर्नु भएन।
तपाईँलाई त्यस्तो लाग्यो होला कि भाउजू?
कहाँ त्यस्तो लाग्नु बाबु, होइन।
ओहो, तिमीहरूको त कस्तो जोडी जम्या छ है।
के भन्नुभयो है तपाईँले? मुख सम्हालेर बोल्नुहोस्।
मैले जे देखेँ त्यही भने, यसमा कुनै आपत्ति नै छैन।
के देख्नुभयो? के देख्नुभयो तपाईँले?
अझै बढी कुरा गर्छस्?
तँलाई त
ओइ, त के भएको हो? दाइसँग जुझ्ने हो?
यसले मलाई नभएको आरोप लगायो।
यति आरोप लगायो भन्दैमा तैँले दाइलाई हात हाल्ने हो?
नछो मलाई तेरो हातले।
छोरा, तँ किन यस्तो भएको? तिमीहरू किन यस्ता भएको हँ? सानो छँदा मर्छन् कि भन्ने पिर, ठुलो भएपछि मार्छन् कि भन्ने पिर। होइन, के भइरहेछ यो घरमा? कसको आँखा लाग्यो?
आजबाट मेरो लागि यो दाइ मर्यो।
तँ पनि आजदेखि मेरो लागि मरिस्।
ल न श्याम, ओइ श्याम।
जान दे, जहाँसुकै जाओस्।
बाबु, यो सबै तेरो कारणले भएको। गाली नगरौँ भन्यो, मलाई बोल्न बाध्य गराउँछिस् त। बल्ल आज खुसी भइस होला नि होइन? दाजुभाइले झगडा गरे। यति राम्रो परिवार, मिलेको परिवार, त जुन दिनदेखि यो घरमा पाइला टेकिस् नि त्यो दिनदेखि यो घरमा कलह सुरु भयो। बुझिस् तैँले? रोएर नाटक गर्छिस्, अब एक्लै बसेर घिच। तैँले जस्तो चाहेकी थिइस् त्यस्तै भयो। त जुन दिनदेखि यो घरमा पाइला टेकिस् नि त्यो दिनदेखि यो घरमा कलह सुरु भयो।
सुहानी सुहानी सुहानी।
सुखमा हाँसिदिन्छे,
दुःखलाई भुलिदिन्छे, सुखमा हाँसिदिन्छे, दुःखलाई भुलिदिन्छे।
गाउँ सहरको कथा हो,
हर नारीको व्यथा हो,
गाउँ सहरको कथा हो,
हर नारीको व्यथा हो, वेदनाको हो यो कहानी।
वेदना
सुहानी सुहानी
सुहानी सुहानी।
सुहानी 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 सुहानी।